तपाई हामीले यो समय साटिरहेका छौँ। 2009देखि, सन् 2009देखि 16औं संस्करण आजसम्म आइपुग्दाखेरि यो महान कर्मले 16औं संस्करणलाई आज हामीले यहाँ यसरी सेलिब्रेट गरिरहेका छौँ। जतिखेर संसार कोभिडको महामारीमा दग्ध थियो, त्यो पटक एक पटक यहाँहरूले विश्राम लिनु पर्यो, त्यो पनि बाध्यतापूर्वक, अन्यथा अनवरत रूपमा यो महान पुनित कार्यलाई यहाँहरूले एउटा इतिहास रचेर ल्याउनु भएको छ। त्यसका लागि जसले विगतमा योगदान गर्नुभयो, जसले वर्तमानमा योगदान गर्नुभयो, यहाँहरू सबैलाई नै म बधाई भन्न चाहन्छु। इतिहास जहिले पनि महत्त्वपूर्ण हुन्छ। इतिहासबाट हामीले लेसन सिक्नुपर्छ र आगामी दिनमा अझ हामीले सबल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको उदाहरण यहाँहरूले हाम्रो माझमा प्रदर्शन गरिसक्नु भएको छ। मलाई खुसी लागेको छ, आज बेलायतको यो भूमिमा नेपाललाई तपाईँहरूले जीवित रूपमा र ऐतिहासिक रूपमा प्रस्तुत गर्नुभएको छ। नेपालीको मनमुटुलाई यहाँहरूले प्रस्तुत गर्नुभएको छ। नेपाल जुन ढङ्गले विविधता बोकेको मुलुक छ, विभिन्न भाषा भाषी, जात जाति, विभिन्न किसिमका चाडपर्व, रीतिरिवाजहरू छन्, त्यसलाई यहाँहरूले प्रस्तुत गर्नुभएको छ। मैले गनिरहेको थिएँ, करिब करिब 45-46वटा यहाँहरूले प्रस्तुति गरिदिनु भएको थियो झाँकीहरू मार्फतबाट, यहाँहरूका विभिन्न किसिमका प्रदर्शनीहरू मार्फतबाट। मलाई खुसी लाग्यो। अघि मैले यो साइडपट्टि मैले जाने मौका पाएको थिएँ। कैयन नेपालीहरूले उहाँहरूले नेपालबाट माया गरेर ल्याउनुभएका, प्रेमपूर्वक ल्याउनुभएका वस्तुहरूलाई उहाँहरूले यहाँ बिक्री गरिरहनु भएको छ। यहाँ उत्पादित तर नेपालीहरूलाई मनपर्ने वस्तुहरू उहाँहरूले पस्किरहनु भएको छ। तपाईँहरू यहाँ हुनुहुन्छ र नेपाली मुटु तपाईँहरूसँग जुन किसिमले अझ ओजस्वी भएर आएको छ, यो नै नेपाल जिउँदो छ। नेपालीहरू जहाँ जान्छन् नेपाललाई लिएर जान्छन् भन्ने कुराको सबुत हो, त्यसको प्रमाण हो। मलाई खुसी लागेको छ र म आगामी दिनमा यहाँहरूबाट म अपेक्षा गर्दछु। मेरो अपेक्षा अलिकति यहाँहरूबाट बढेको छ। भनिन्छ बेलायतमा मात्र 2 लाख नेपालीहरू हुनुहुन्छ। म यहाँहरूसँग आग्रह गर्न चाहनुहुन्छ, नेपाल यतिखेर प्रोस्पेरिटीको एजेन्डामा काम गरिरहेको छ, आर्थिक उन्नति समुन्नतिको एजेन्डामा काम गरिरहेको छ। यतिखेर वर्षको नेपालमा करिब यो देशबाट 50,000 60,000को सङ्ख्यामा टुरिस्टहरू गइरहेका छन्। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, प्रत्येकले 3 जना बेलायतीलाई नेपाल पठाउने कर्म गरौँ। त्यसको अर्थ हुनेछ 2 लाख नेपालीले 6 लाख भिजिटरहरूलाई नेपालमा पठाउन सक्नेछन्, सक्षम हुनेछन्। त्यो महान काममा यहाँहरूलाई अगाडि बढ्नको लागि प्रेरणा मिलोस्, सफलता मिलोस्। म आग्रह गर्न चाहन्छु, बेलायतमा यहाँहरूले अथक रूपमा यहाँहरूले जुन किसिमको उन्नति गर्नुभएको छ, यहाँहरूले जुन किसिमको प्रविधि यहाँहरूको हातमा छ, त्यसलाई नेपालमा लगानी गरौँ। अघि पूर्ववक्ता कुलमानजीले पनि यो कुरा भनिरहनु भएको थियो, मैले सुनिरहेको थिएँ केयरफुली, कि यहाँहरूबाट आर्जित पुँजीलाई, यहाँहरूबाट आर्जित सिपलाई, यहाँहरूबाट आर्जित जुन प्रविधि छ त्यसलाई नेपालको उन्नति समुन्नतिका लागि नेपालमा बढीभन्दा बढी लैजाने कर्म गरौँ। नेपाल चाँडै नै अब 2026मा नेपाल एलडिसीबाट त ग्रेजुएट हुँदै नै छ, चाँडै नै नेपालले डेभलपिङ मुलुकहरूको सूचीमा अथवा डेभलप मुलुकहरूको सूचीमा पर्ने अवसर पाउनेछ, त्यो शुभ अवसर पाउनेछ। म यति खुसी छु, यहाँहरू आज यसै आउनुभएको छैन, यहाँहरूसँग नेपाली र नेपाललाई माया गर्ने मुटु छ प्रत्येकसँग। त्यसकारण म यहाँहरूलाई सम्मान गर्न चाहन्छु, म यहाँहरूलाई नमन गर्न चाहन्छु र त्यो नेपालको।